उहाँले मलाई मन्त्रालय बोलाउनु भयो। म मम्मी, म बाबु लिएर हामी गयौँ। उहाँ गइसकेपछि उहाँले सबै कुराहरू बुझ्नुभयो। बुझिसकेपछि उहाँले आँखा अगाडि नै तुरुन्तको तुरुन्त सबै कामहरू मेरो आँखा अगाडि तोप लगाइदिएर त्यहीँबाट पत्र काटिदिनु भयो होइन। अनि साँच्चै नै गृहमन्त्रीले नहुँदाखेरि कस्तो थियो र उहाँ भइसकेपछि कस्तो भयो, म आफै अहिले विश्वास गर्न पनि अलिक गाह्रो भइरहेको छ मलाई। सायद मेरो अनुहारमा त्यो टेबल गाडीको हाँसो पनि आइरहेको छ होइन। खुसी भइरहेको छु म, किनकि मेरो बच्चाहरूले नै अब न्याय पाउनेछ। अब हाम्रो माग पनि धेरै ठुलो थिएन, निष्पक्ष छानबिन गरिदिनुहोस्, एकचोटि दोषीलाई कारवाही गरिदिनुहोस्, हाम्रो यति नै माग थियो। उहाँले त्यो माग सुनिदिनु भयो र उहाँले चाहिँ यति मलाई भन्नुभएको छ कि बाबुहरू लिएर तपाईँहरू रोडमा नबस्नु, अब म गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यही भएर सायद हामी अब जान्छौँ होला, आज जान्छौँ कि अब भोलि बिहानै जान्छौँ यहाँदेखिबाट। अनि फेरि आउनु पऱ्यो, फेरि आउनेछौँ। अब यहाँ बस्नलाई होइन कि अब त्यस न्यायको लागि त्यहाँ अब कता कता जानु, हजुर हजुर, कता कता जानु।
न्यायको लागि कार्यान्वयन हुन्छ कि छैन? गृहमन्त्रीको तर्फबाट गर्नुपर्ने जुन जति पहल थियो उहाँले आज एकै दिनमा गर्नु।
एकै।
गृहमन्त्री भएपछि यस्तो हुनुपर्छ कि अस्ति यो ब्रदरको चाहिँ हैन बच्चा डेलिभरी हुँदाखेरि चाहिँ उसको वाइफको चाहिँ हैन हस्पिटलको लापरवाहीको कारणले गर्दाखेरि चाहिँ ज्यान गएको भनेर चाहिँ हैन उहाँ ब्रदरहरूले चाहिँ प्रोटेस्ट गर्नुभएको थियो हैन। अनि अहिलेको समयमा चाहिँ उहाँहरूको केस चाहिँ हाम्रो गृहमन्त्री सुधन गुरुङको नजरमा चाहिँ परिसकेपछि चाहिँ सुधन गुरुङले चाहिँ आफ्नै अफिसमा चाहिँ उहाँहरूलाई बोलाएर अनि उहाँको बच्चालाई चाहिँ हातमा लिएर चाहिँ अनि त्यसपछि चाहिँ उहाँको केसमा चाहिँ चाँडोभन्दा चाँडो छानबिन होस् र उहाँले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ सुधन गुरुङले चाहिँ भनेको छ हैन। अनि नेपाली जनताले खोजेको र चाहिएको पनि यस्तै हो कि एउटा चाहिँ मन्त्रीको पदमा बसिसकेपछि आफ्नो जिम्मेवारी र आफ्नो चाहिँ कर्तव्य चाहिँ नभुल्ने खालको मान्छे चाहिँ हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ आज चाहिँ सुधन गुरुङलाई देख्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तै मान्छे पायो कि जस्तो हामीलाई फिल हुन्छ हैन। र यसरी नै अगाडि चाहिँ राम्रो कामहरू चाहिँ अगाडि बढाएर लिएर गएर चाहिँ राम्रो राम्रो कामहरू चाहिँ जनताको लागि गर्छ भन्ने चाहिँ हामी एकदम आशा गरेर बसेको छौँ हैन। सुधन गुरुङको यो काम देखेर चाहिँ हैन अहिलेको समयमा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ हैन। तपाईँहरूलाई के लागिरहेको छ तपाईँहरूको विचार तलपट्टि कमेन्ट गर्नुहोस्।
मेरो पुगुलुको नाम चाहिँ अस्मित, मम्मीको, हजुर, मम्मीको नाम अस्मिता, ऊ बाबुको नाम चाहिँ अस्मित।
अस्मित। ओहो, मम्मीकै नामबाट।
मम्मीको नामबाटै नाम राखिदिएको।
कसम भनेको हिजोसम्म यो मान्छे को हो, के हो, कहाँबाट आयो, नेपालको गृहमन्त्री कसरी बन्यो भन्ने यहाँ खेलिरहन्थ्यो क्या कुरा। रिस उठ्थ्यो यो मान्छेदेखि। भिडियो बनाएर चाहिँ विरोध गरिनँ, तर मनै बहुत रिस उठ्थ्यो। तर आज आएर मन जित्यो क्या यो मान्छेले, कसम भनेको। यो एउटा फोटोको कामले गर्दाखेरि 100वटा गल्ती भएछ भने पनि म चाहिँ केही भन्नेवाला बोल्नेवाला छुइनँ है। साँच्चैको मन जित्यो क्या। रेस्पेक्ट छ। जय नेपाल।
बाबु लिएर हामी गयौँ। उहाँ गइसकेपछि उहाँले सबै कुराहरू बुझ्नुभयो। बुझिसकेपछि उहाँले आँखा अगाडि नै तुरुन्तको तुरुन्त सबै कामहरू मेरो आँखा अगाडि तोप लगाइदिएर त्यहीँबाट पत्र काटिदिनु भयो।
यो भाइ र पछाडि बस्ने यो भाइको आमा अनि गृहमन्त्रीले बोकिरहेको उनीहरूको सानो बच्चा ल चिन्नुहुन्छ होला। माइतीघर मण्डलामा चाहिँ अस्तिदेखि यिनीहरू धरनामा बसेको थियो है। अनि डक्टरको लापरवाहीको कारणले चाहिँ त्यो सानो बाबुको अब बच्चाको आमाको चाहिँ मृत्यु भएको। अनि सरकारले गरेन के के भयो भनेर यो भाइको मम्मीले चाहिँ बालेनलाई यस्तो बालेनलाई मात्रै बालेनको नानीलाई पनि गाली गरेको थियो। अनि शर्मिला वाइबाहरू ल्याएर चाहिँ त्यहाँनिर पुरा भाँडभैलो गरेको थियो क्या। मैले विरोध गर्नु खोजेको होइन, ढिलो अलिकति हुन्छ तर अहिलेको सरकार गर्नकै लागि आएको हो। यो कुरा चाहिँ तिमीले तिम्रो आमालाई सम्झाउ र त्यो शर्मिला वाइबाहरू त्यो हुन्छ नि सामाजिक अभियन्ता भन्नेहरूलाई ल्याएर त्यहाँनिर सरकारको बारेमा चाहिँ मनपरी बोल्नु लाउने होइन भाइ। तिमीलाई अहिले यो भयो नि होइन, अहिले खुसी लाग्यो भन्यो नि तिमीले भिडियोमा। गृहमन्त्री त्यति बेला भलै गृहमन्त्री हुनुहुन्थेन, त्यति बेला उहाँको त्यही आरइसीहरूले गर्दाखेरि पद गएको थियो। तर तिम्रो आमाले कस्तो गाली दियो भने त्यो बालेनलाई साले तेरो छोरी ए भन्दै गाली गरेको भिडियो मैले अझै पनि सेभ गरेर राखिरहेको छु। अलिकति कसैले उचाल्यो भन्दैमा होइन, त्यो बिचौलियाहरू आएर त्यहाँ पैसाले लागि उचाल्यो भन्दैमा चाहिँ सरकारलाई गन्दै गन्दै गाली दिनु भन्दा अलिकति सोच्नु पर्छ क्या त्यति बेला चाहिँ। जे भए पनि तिमी मात्रै छैनौ नि, तिम्रो परिवार मात्रै छैन क्या सरकारले हेर्नुपर्ने, धेरै मान्छे छ, ढिलो चाँडो हुन्छ भनेर सोच्नु चाहिँ पर्थ्यो। नानी थाहा छ नानी सानो छ भनेर, तर तिम्रो आमालाई यति रिस उठ्यो यति रिस उठ्यो, बालेनको छोरीलाई समेत गाली गर्नु भ्यायो तिम्रो आमाले। त्यो एउटा सानो नाबालिकालाई तेरो नानी चाहिँ यस्तो हाम्रो नानी चाहिँ यस्तो भनेर गाली गर्नुभयो। रिसको बेलामा गाली गऱ्यो गाली आयो भन्दैमा त्यस्तो बोल्ने होइन नि त, किनभने एउटा परिवारमा धेरै परिवारलाई त्यहाँ न्याय दिनु छ। हो यो कुराहरू चाहिँ सम्झाउनु क्या घरमा आमालाई, त्यो पछाडि तिम्रो पछाडि बसिरहेको छ नि अहिले, सम्झाउनु राम्रोसँगले। तिमीले चुप लाग भन्दा भन्दै पनि त्यो तिम्रो आमाले चाहिँ यस्तो यस्तो त्यो बच्चालाई उयो गरेको छ नि है। ट्याक्कै एउटा पार्टीको सब अध्यक्ष छ नि, कुनै के यो माटे पार्टीको, उसले पनि फोटो सेयर गरी गरी उयो गर्दैछ, त्यस्तै गाली दिएको छ क्या त्यहाँनिर। देशमा होइन, देशभरिको मान्छेलाई हेर्नुपर्ने हुन्छ होइन, एकजना गृहमन्त्री देशभरिको लागि चाहिँ उयो सबैको समस्या बुझ्नुपर्ने हुन्छ, भ्याउनु पर्ने हुन्छ। त्यही भएर ढिलो र चाँडो, कसैको ढिलो होला कसैको चाँडो होला हुन्छ भनेर चाहिँ आन्दोलन गर्नु ठिक छ, तर गन्दै गन्दै गाली दिँदै विभिन्न त्यो अभियन्ताको नाममा चाहिँ उता कता थमेलतिर बस्ने कता कता बस्ने मान्छेलाई ल्याएर त्यहाँ बोल्नु लगाएर होइन चर्चा तिनीहरू भाइरल छ। अब भाइरल भन्नाले कुन तरिकाले भाइरल त्यो पनि बुझ्नुपर्ने थियो। उनीहरू त भिडियो बनाउन आउँछ त्यहाँनिर, भिडियो लगेर हाल्ने हो सोसियल मिडियामा पैसा कमाउन लागि। अर्को एउटा छ नि त्यो 5 किलो मेकअप लाएर पिन्सा राई भन्ने, तिनीहरू भनेको चाहिँ सोसियल मिडियाकोबाट चाहिँ त्यो कन्टेन्टको लागि आउँछ यिनीहरू। त्यही कुराहरू चाहिँ ती आन्दोलनकारीहरूले पनि बुझ्नुपर्छ। सबै सुन्ने हो। त्यति बेला उहाँको पदै खाइदिएको थियो नि त यो पापीहरूले, के राजीनामा दिनु बाध्य बनाएको थियो। यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या एउटा सच्चा नागरिकले चाहिँ। अरू अरू मान्छेहरू पनि त्यो उचाल्नु आइरहेको छ, मैले देखेको थिएँ। एउटा 5 सिटे कि 6 सिटे पार्टीको नेता पनि पुरा फाइल बोकी बोकी नम्बर देऊ त भन्दै उठाइरहेको थियो। केही पनि गर्ने होइन यिनीहरू। यिनीहरू चाहिँ त्यहाँनिर आफ्नो स्वार्थको लागि आएको हो। तर सरकारको अहिले सरकारले सरकार छ भन्ने भान त गर्यो नि है। तिमीलाई आफ्नै मन्त्रालयमा लगेर तिमी आफै बोलेका छौ, हो पर्खिनुपर्छ भाइ। ए मेरो चाहिँ भएन, अरूको चाहिँ सबैको पालि आउँछ, तर एकैचोटि त सक्दैन नि त एकजना गृहमन्त्रीले। अब देशभरिको समस्या हेर्नु पर्यो, त्यहाँ आएर मात्रै तिमीहरूलाई मात्रै भनेर हुँदैन। उहाँ कहाँ कहाँ चोरी भइरहेको छ, कहाँ हत्या भइरहेको छ, कहाँ के भइरहेको छ, त्यतातिर पनि ध्यान दिनु पऱ्यो नि त। त्यही भएर उचाल्ने मान्छेहरूको भरमा परेर आएर मन परी सरकारलाई गाली दिएको छ नि तिम्रो आमाले। त्यो कुरा पनि तिमीले पनि आएर सामाजिक उसमा आएर माफी पनि माग्नुपर्छ। तिम्रो आमाले मैले गलत गरेछु, यो त यसो भन्नु हुन्थेन रहेछ भनेर रिस चोल्ला पनि उठ्छ। तर प्रधानमन्त्रीलाई भन न, त्यो बच्चा सानो उसको छोरीले के बालेनको छोरी हुनु उसलाई उयो थियो। त्यो पुरानो भिडियो गएर तिमी पनि हेर सोसियल मिडियामा कस्तो कस्तो बोलेको छ तिम्रो आमाले।
नेपालका भ्रष्ट नेताहरूको अगाडि साँच्चै नै सिधा सादा नेपाली जनता पाउनु भनेको चाहिँ उनीहरूको लागि चाहिँ भगवान पाउनु बराबर हो क्या। हामी नेपाली जनताहरूको चाहिँ सम्पूर्ण सबैको होइन आनी बानी स्वभाव भनौँ होइन, हाम्रो लागि चाहिँ अब सरकारले त्यो काम गरोस् नगरोस् भन्दा पनि होइन, उनीहरूले चाहिँ नि चाहे अब हावाकै तालमा बोलोस् या त होइन काम गरेरै देखाओस्, एजेन्डाहरू मागहरू र जुन कुरामा जुन चिजको आवश्यकता छ नि त्यसमा सरकारी तवरबाट सरकारी पक्षबाट चाहिँ हामी उभिएर चाहिँ यो कुरामा चाहिँ इन्भेस्टिगेट गर्छौँ है मात्रै भने पनि होइन, हामी चाहिँ त्यो इन्भेस्टिगेटको सफल भएर त्यो हुन्छ नि दोषीलाई अब सजाय दिए सरी बराबरको खुसी हुन्छ क्या। त्यस्तै गरी अहिले गृहमन्त्री सुदन गुरुङजीले चाहिँ अस्मिता दिदी बितेर जानुभयो नि त, हस्पिटलको लापरवाहीको कारणले गर्दा उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो। उहाँको अहिले सानो बच्चा पनि छ अनि उहाँको श्रीमानले आवाज उठाइरहँदाखेरि उहाँको परिवारहरूले देखि होइन सम्पूर्ण अब धेरै मिडियाहरूले पनि आवाज उठाउँदै गर्दाखेरि बल्ल सुदन गुरुङज्यूले चाहिँ अब यो विषयवस्तुमा चाहिँ के भएको हो त घटनाको चाहिँ निष्पक्ष रूपमा छानबिन गरी दोषीले कडाभन्दा कडा सजाय दिलाउने काम चाहिँ हामी गर्छौँ, अब इन्भेस्टिगेट आजैबाट सुरु हुन्छ मात्रै भन्दाखेरि पनि हिजो छ नि यो फोटो देखेर मन नभक्कानिने र नरुने त कोही पनि छैन होला क्या, त्यति मन त्यस्तो बनाइदियो कि। सो अब त्यही हो, आशावादी छौँ हामी होइन, अरू नेताहरूले गर्छन् गर्दैनन् थाहा भएन, तर हामी चाहिँ अब पहिल्यैदेखि होइन अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ क्या सुदन गुरुङले चाहिँ केही चाहिँ गर्छ है भन्ने चाहिँ भएको छ होइन। गर्दै जानुहोस् होइन, तपाईँले यसरी नै जनताको मन जितेर छ नि राम्रो काम गर्दै सफल हुँदै जाने हो भनेदेखि अब तपाईँकै यो छ नि अब पार्टी नै त रहन्छ रहन्न त्यो त अब त्यो छुट्टै पक्ष होला छुट्टै पार्ट होला, तर तपाईँ चाहिँ लङ लास्टिङसम्म गृहमन्त्री मात्रै नभएर प्रधानमन्त्री पदसम्म पनि पुर्याउने जिम्मा चाहिँ हामी नेपाली जनताहरूको हुनेछ क्या। सो राम्रो काम गर्दै जानु होला, किप it up, एकदम राम्रो गर्दै गरिराख्नु भएको छ, बोल्ने मात्र होइन, जसरी स्वर्गीय अस्मिता दिदीको लागि आवाज उठाउनु भएको छ यो विषयवस्तुलाई निष्पक्ष रूपमा छानबिन भएर चाहिँ नि उहाँको नाबालक शिशुले पनि होइन आमा बितेरै जानुभए पनि अस्मिता दिदीको आत्माले पनि शान्ति पाउने हिसाबले चाहिँ तपाईँले न्याय दिनुहुनेछ भन्ने कुरामा चाहिँ हामी सबैजना एकदम ढुक्क छौँ।
साँच्ची नै सुदन गुरुङको यो कामलाई म सल्युट गर्छु होइन। तपाईँहरूलाई सबैलाई थाहा नै होला होइन, बगुलर हस्पिटल भनेर चितवनको टाढीमा रहेको जुन अस्मिता तामाङलाई चाहिँ अब त्यो हस्पिटलको डाक्टरहरूले नर्सहरूले लापरवाहीले मारेको थियो नि त होइन। र अब उसको अपरेसन भइसके पछाडि आइसियुमा लानु पनि उनीहरूले नराखेर होइन, यहाँ अब बेड पनि छैन भनेर बाहना गरेर तिनीहरूले त्यो मान्छे मारेको थियो नि होइन। उसको बुढीको लागि आवाज उठाइरहेको थियो सुजन बिक होइन। फाइनली गाइज होइन, अब जे होस् एकदम खुसी लाग्यो मलाई होइन, सुदन गुरुङ सँग चाहिँ अहिले भेट भएछ गृहमन्त्री कार्यालयमा, एकदमै खुसी लाग्यो यार, साँच्ची नै भन्छु होइन, प्राउड लाग्यो। अनि र सुदन गुरुङले भन्नुभएको छ कि अब को अझै कारबाही गर्नुपर्छ, मलाई केही पनि थाहा छैन, म साइन हान्छु भन्नुभएको छ नि। एकदम यार मन छुयो यार, साँच्ची नै यार, साँच्ची नै भन्छ क्या, मन छुयो सुदन गुरुङले यार। हामीले आवाज उठाउँदै आइरहेको थियो नि त यो विषयमा त। अब पीडितले न्याय पाउनुपर्छ होइन, माइती घरमा मण्डलामा बसेर मात्र हुँदैन होइन। एउटा सानो दुधे बालक छ र उसको 11 वर्षको एउटा बालक पनि छन् होइन, बच्चा पनि छन्, छोरा पनि छन्।
अस्ति भर्खर छोरा पनि आइसियुमा गयो होइन, बिरामी सिरामी भएर होइन, एकदमै त्यहाँ गम्भीर भएर अहिले फाइनली गाइस अब जस्टिस पाउनेवाला जस्तो लाग्छ होइन। हामीले यो जस्टिस पाएको हेर्नै पर्छ। सुधन गुरुङज्यू, तपाईँले यो जस्टिस दिलाउनै पर्छ, जसरी पनि तपाईँले जसरी पनि यो पीडितलाई होइन न्याय दिलाउनै पर्छ क्या, साँच्ची नै भन्छु। यदि तपाईँले यो दिलाउनु भयो भने नि होइन, सुजन बिकेलाई न्याय दिलाउनु भयो भने साँच्ची नै यार यस्तो तारिफ गर्छु कि म तपाईँको होइन, यति भन्छु कि होइन, म सबलाई भनिदिन्छु मा कसम साँच्ची ल। Thank you so much है, thank you so much Sudan Gurung, thank you so much, thank you.